नमस्कार, हिमालय हेल्पलाइनमा तपाईँलाई स्वागत छ। म भुवन भट्ट। हेर्नुहोस् न, यो देशमा प्राकृतिक स्रोत साधन निकै छ, तैपनि हामी गरिब छौँ। समस्यै समस्या छन्। सरकार छ, सुशासन छैन। कर्मचारीहरू भ्रष्ट छन्, नेताहरू भ्रष्ट छन्, आफ्नो धर्म निर्वाह यहाँ कसैले गरेका छैन। प्राकृतिक प्रकोपको पीडा पनि हामीले बेहोर्नु परेको छ। द्वन्द्वको पीडाबाट पनि हामी प्रताडित छौँ। यस्तो बेलामा कसरी हामी समस्याबाट उम्किन सक्छौँ, त्यसको बारेमा हामी चर्चा गर्छौँ। खेलको माध्यमबाट केही भए पनि दुःख पीडा भुलाउन सकिन्छ र जीवनलाई सकारात्मक मोडमा लान सकिन्छ भन्ने उद्देश्यका साथ हामी आज कार्यक्रम गर्दछौँ। आज हामीसँग हुनुहुन्छ नेपाल खेलकुद विज्ञान प्रतिष्ठान सानका कार्यकारी निर्देशक एवं पहिलो नेपाली खेल विज्ञ, खेल विज्ञानमा पीएचडी गर्ने पहिलो व्यक्ति डाक्टर प्रकाश प्रधान। स्वागत छ यहाँलाई कार्यक्रम हिमालय हेल्पलाइनमा।
धन्यवाद, धन्यवाद।
सुरुमा हामी एउटा खेल सम्बन्धी कथा हेर्छौँ, त्यसपछि हाम्रो कुराकानीलाई अगाडि बढाउँछौँ। नेपाली सेनाको एउटा उम्दा अधिकृत, माटोलाई जननी मान्नु उसको स्वधर्म, यही कर्तव्यबाट दीक्षित थिए पवन घिमिरे। संगठनले कालीकोटको जुबिथामा सुरु गरेको सडक निर्माणको काममा यिनी दत्तचित्त भएर लागिरहेका थिए। त्यो दिन अर्थात् 2060 साल साउन 27 गते सूर्योदय र सूर्यास्त प्रकृतिको चक्र अनुसार नै भएको हो। तर पवनको जीवन सधैँ जस्तो प्रकृतिको चक्रसँग मेल खाने गरी घुमेन। तात्कालीन माओवादी विद्रोहीले बाटो बनाइरहेकै ठाउँमा विस्फोट गराए। यस घटनामा थुप्रैको ज्यान गयो। पवनको ज्यान त बच्यो, तर होसमा आएर संसार हेर्न खोज्दा यिनको आँखाले चुप घोप्टाए जस्तो अन्धकारसँग पौठे जोरी खेल्नु पर्यो। सधैँ सधैँका लागि यिनका आँखा बन्द भए।
2060 साल साउन 27 गते जनपूर्णिमाको दिन थियो। बिहान 10:30 बजीतिर चाहिँ यो जुबिथा भन्ने ठाउँमा आइसकेपछि चाहिँ अब त्यसपछि बारुदी सुरुङ विस्फोटन भयो र म लड्न पुगेँ। एक्सिडेन्ट पऱ्यो, तर मलाई के हो भन्ने कुरा मैले बुझेको थिएन। त्यसपछि गोली चढे अलिकति म होसमा आएपछि यसो हेर्दा मेरो आँखाबाट चाहिँ रगतहरू बगिरहेको थिएँ होइन, आँखाबाट केही झुन्डिएको जस्तो अनुभव भयो र बल्ल मलाई अनुभव भयो कि अब मेरो दुवै आँखा चाहिँ गुमेछ भन्ने कुरा थाहा पाएँ।
यो घटनाले पवन द्रवीभूत भए। सेनाको उच्च तहमा पुगेर देशको सेवा गर्ने सपना चकनाचुर भयो। अँध्यारोको विकल्प अँध्यारो देख्न थाले। आफूले हरेस खाँदा जन्म दिने आमाको अपत्य हुने सत्य मनन गर्दै मन गाँठो पारेर अझ साहसी जीवन बाँच्ने अठोट गरे।
अब बिहान उज्यालो होला लाग्थ्यो, उज्यालो हुन्थेन, बेलुका उज्यालो होला जस्तो लाग्थ्यो, उज्यालो हुन्थेन। तर उज्यालोको खोजी खोजीमा मेरो चाहिँ कति 2.5 वर्ष पुग्यो। त्यो बिचमा चाहिँ मेरो नराम्रो सोच पनि आएको होइन, नआएको होइन, तर मलाई के लाग्थ्यो सधैँ मैले मेरो आमाको लागि बाँच्नुपर्छ भन्ने एउटा मेरो भावना आउँथ्यो। किनभने म बाँचे भने मेरो आमा बाँच्छिन्, आमा बाँचे भने दाजुभाइहरूको बिचको लागि केयर गर्ने मान्छे हुन्छ। एउटा घरको जुन एउटा सिस्टम, एउटा चाहिँ जुन एउटा चाहिँ सिस्टममा चलिराखेको छ त्यो घरको यथावत रहन्छ। किनभने एउटा मान्छेको आँखाभन्दा पनि एउटा बाबुआमाको लागि चाहिने भनेको सन्तान हो।
यिनको बाहिरी चर्मचक्षु त बन्द भए नै, तर यसबाट कति पनि हार नमानी अन्तर्मनको आँखालाई सहयात्री बनाएर भविष्यको बजार खोज्न थाले। संयोगवश कम्प्युटर सिक्ने क्रममा दुईजना पाकिस्तानीसँग यिनको भेट भयो। उनीहरूकै प्रेरणाबाट पवन संकल्प गरे, दृष्टिविहीनका लागि क्रिकेट खेलको संस्थागत विकास गर्छु। खेलको माध्यमबाट यिनले जीवनलाई नयाँ आयाम मात्र दिएका छैनन्, समाजको प्रेरणा स्रोत पनि बनेका छन्।
म स्पोर्ट्सलाई चाहिँ एज अ एउटा रिहेबिलिटेसन टुल्स, एउटा चाहिँ एउटा जुन डिसेबल आर्मीहरू हुन्छन्, डिसेबल अब सेक्युरिटी पर्सन हुन्छन्, सिभिलियन्स हुन्छन्, तिनीहरूको लागि के रिकभरी लागि सुरु गर्छु भन्ने भइसकेपछि साथीहरू सबैसँग अब जो अब युद्धमा घाइते हुनुभएका अथवा नहुनुभएका जो डिसिप्लिन साथीहरू छन् उहाँहरूसँग मिलेर चाहिँ नेपालमा नेत्रहीन क्रिकेटको चाहिँ मैले सुरुवात गरेँ। मैले पनि अब खुसी खोज्नुपर्छ भन्ने सोच बनाएपछि मैले अझ क्रिकेटलाई अझ सक्रिय रूपमा लाग्ने अठोट गरेँ। त्यसपछि सुरुमा हामीसँग कुनै फन्ड थिएन। त्यसपछि हामीले विशेष गरी मैले कोही साथीहरू हुन सक्ने साथीहरूले चाहिँ आफ्नो पकेट खर्चबाट चाहिँ उहाँलाई चाहिँ ट्रान्सपोर्ट दिने, कहिले खाजा खान दिने गरी गरी हामीले के त फकायौँ होइन, फकाएर खेलायौँ। हाम्रो इतिहास, विश्वको इतिहास खोज्दै जाँदाखेरि पनि कुनै देशमा एउटा दुइटा फाटोफुटो महिलाहरू चाहिँ कहिलेकाहीँ यसो अनौपचारिक रूपमा खेलेका रहेछन्।
तर अफिसियली यसरी टिम बनेर खेलेर ब्लाइन्डहरूको वुमनको क्रिकेट टिम बनाउने चाहिँ के हो त हामी विश्वको पहिलो टिम हुन पुगेछौँ र विश्वको पहिलो देश हुन पुगेछौँ। त्यसलाई जुन विश्वको नेसनल इन्टरनेसनल लेभलका संस्थाहरू पनि एप्रिसिएट भयो होइन।
विश्व नेत्रहीन क्रिकेट परिषदको द्वितीय उपाध्यक्ष समेत रहेका पवन खेलको माध्यमबाट दुःख पीडा बिर्साउने एउटा दूत भएका छन्। संगठनले पनि माया गरेर यिनको पदोन्नति गरेर मेजर बनाइसकेको छ। अँध्यारोभित्र उज्यालो खोज्ने अभियानमा लागेका पवनको भावी दिन पवन जस्तै फराकिलो होस्। कथा हेर्नुभयो?
मैले यो भिडियो क्लिप राम्ररी हेरेँ र यो भिडियो क्लिप एउटा समाजलाई ज्यादै प्रेरणा दिने एउटा चाहिँ सत्य कथामा आधारित मैले देखेको छु, अनुभव गरेँ। पवनजीमा एउटा उच्च किसिमको आत्मबल, आत्मविश्वास र दृढ सङ्कल्प रहेको मैले पाएँ। यदि त्यो उहाँसँग त्यस्तो आत्मबल र दृढ सङ्कल्प नभइदिएको भए यत्रो दुर्घटनापछि उहाँको बाँकी जीवन त्यति सफल र समाजमा प्रेरणादायी भूमिका निभाउन सक्ने थियो जस्तो मलाई लागेन। एउटा त्यो। अर्को कुरा, उहाँ आफै पनि क्रिकेट खेलाडी त हुनुहुँदो रहेनछ, तर उहाँको जुन पृष्ठभूमि छ, जुन संस्थामा उहाँले एउटा चाहिँ आफ्नो पेसा गर्नुभएको थियो, नेपाल आर्मी, त्यो संस्था भनेको खेलकुद र शारीरिक क्रियाकलापमा चाहिँ उच्चतम रहेको र त्यो प्रोफेसनलाई पनि त्यो तन्दुरुस्त रहनुपर्ने र खेलकुद र शारीरिक क्रियाकलाप गर्नुपर्ने भएको हुनाले त्यो स्पोर्ट्सको पृष्ठभूमिबाट उहाँले यो दृढ सङ्कल्प, आत्मविश्वास र आत्मबल चाहिँ उहाँले चाहिँ एउटा प्राप्त गरेर आमालाई चाहिँ एउटा उदाहरणको रूपमा बाँच्ने आधार मानेर उसले आफ्नो बाँकी जीवनलाई त्यो एउटा सङ्कटको रूपमा नलिएर आफ्नो क्षमतालाई उहाँले समाजमा प्रस्तुत गरेर अहिले यो पहिलोपल्ट नै दृष्टिहीन क्रिकेटको अन्तर्राष्ट्रिय स्तरको खेलकुद अथवा प्रतियोगिता गर्न र खेलाडी तयार गर्न सक्षम भएको मैले पाएँ।
जस्तो कथा त हृदय विदारकै छ हैन, प्रेरणादायक पनि त्यत्तिकै छ। जस्तो यो कथा त आफ्नो ठाउँमा छ, उहाँले आफूलाई खेलाडीको रूपमा स्थापित गराउनु भयो। जस्तो हामीले अब देश निर्माण गर्नलाई कस्तो के गर्नुपर्छ खेल क्षेत्रमा? यहाँ त खेलको विज्ञ हुनुहुन्छ, एकमात्र PhD गर्ने व्यक्तित्व हुनुहुन्छ होइन। जस्तो यो कथा सँगसँगै जोडेर हेर्दाखेरि तपाईँ के गर्न सकिन्छ यहाँ नेपालमा?
होइन, यसो हो, कस्तो हो भने स्पोर्ट्स सामान्य हामीले जसरी बुझ्छौँ र जसरी हामी प्रस्तुत भएको छौँ त्यो क्षेत्र त्यसरी पनि विकास हुँदैन। अब कुनै पनि देश विकास हुनलाई के आधारभूत पक्षहरूको विकास हुनुपर्छ, जस्तो कि सामाजिक विकास, समाज विकास, आर्थिक उन्नति सम्बन्धित विकास, राजनैतिक विकास र सांस्कृतिक रूपमा विकास भएपछि मात्र देश एउटा समुन्नत र विकासशील देशको रूपमा रूपान्तर हुने हो। अब रह्यो स्पोर्ट्सले समग्र देशको विकासमा कस्तो भूमिका खेल्छ भन्दाखेरि जुन देश अहिले समुन्नतिमा र अग्रपन्थीमा, विकासको अग्रपन्थीमा रहेको मुलुकहरू छन् त्यहाँ यी सबै पूर्वाधारहरू पहिला बनिसकेको छ, विकास गरिसकेको अवस्था छ। नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने हाम्रो जस्तो मुलुक द्वन्द्वमा धेरै वर्ष पनि गएको अवस्था र हामी फेरि शान्ति प्रक्रियामा आइरहेको अवस्था, समाजको संरचनालाई पनि विकास गर्नुपर्ने अवस्था र समाजमा भएका युवा शक्तिहरूलाई पनि विकास गरेर एउटा चाहिँ विकासको मूलधारमा ल्याउनु पर्ने अवस्था, यसले गर्दाखेरि अब स्पोर्ट्सको विकास नगरिकन अब देश विकास गर्छु भन्ने र भनेर अगाडि बढ्नु भनेको आधारभूत पक्षलाई छोडेर हामी चाहिँ त्यो चिजलाई नकारेर हामी अब विकास गर्न सक्दैनौँ।
डाक्टर साहब, एकैछिन हाम्रो सम्पर्कमा एकजना सहभागी मित्र आउनुभएको छ। हजुरको परिचय? हेलो।
म प्रकाश बोलेको। अहिले हाम्रो खेलकुद गतिविधि होइन, खेलकुद परिषदको नीति
हजुर हजुर हजुर
नीति अनुसार चाहिँ नि हामीले थाहा भएको अनुसार खेलकुद जनताको लागि, राष्ट्रको लागि, स्वास्थ्यको लागि भन्ने छ होइन।
हजुर हजुर
अहिले के भइरहेको छ भन्दाखेरि जनताको लागि भन्दा पनि आफ्नो लागि, आफ्नो प्रभुत्वको लागि खेलकुद भइरहेको छ।
हजुर हजुर हजुर, आफ्नो स्वार्थको लागि। हजुर हजुर
भनेपछि खेलकुद चाहिने, खेलकुदको खम्बा भनेको, पिलर भनेको जनता हो।
हजुर,
जनतासम्म खेलकुद किन जान नसकेको?
उहाँको जिज्ञासा यस्तै थियो, के भन्न चाहनुहुन्छ?
होइन, यो स्पोर्ट्स त हेर्नुहोस्, स्पोर्ट्सलाई डिफाइन गर्ने र यसको फिलोसफीलाई हेर्ने दृष्टिकोण पनि पर रह्यो। जस्तो कि अब स्पोर्ट्सलाई युनेस्कोले 1976मै sports is the fundamental rights for all भनेर यो स्पोर्ट्सलाई डिफाइन गरिएको अवस्था छ र युएनओको रिजोल्युसनमा त पासै भएको छ, sports is education, health, development and peace भन्नाले अब स्पोर्ट्सलाई समग्र रूपमा कुनै देश अथवा कुनै मुलुक स्वास्थ्य भयो भने नै देश विकास हुने हो। एउटा व्यक्ति स्वास्थ्य रहनु भनेको खेलकुदको मूल मन्त्र पहिले त स्वास्थ्य हो नि। एउटा व्यक्ति स्वस्थ रहनु भनेको त्यो परिवार स्वस्थ हुनु हो, परिवार स्वस्थ हुनु भनेको एउटा समाज स्वस्थ हुनु, समाज स्वस्थ हुनु भनेको देश के अरे स्वस्थ हुनु हो।
हो,
स्वस्थ नागरिक भएको देश भनेको विकासको गति लिने देश हुनु हो।
जस्तो हाम्रो देशमा भ्रष्टाचार छ, बेथिति छ, अनियमितता छ, होइन, लुटतन्त्र छ भनौँ न, गुन्डागर्दी छ, सबै कुरा छन् नि। यो वास्तवमा खेलले सबै कुरा सुधार गर्न सक्थ्यो, होइन? नेताहरू पनि खेलबाट आएनन्, खेलको नियम जानेनन्। खेलको त नियम हुन्छ नि, बेनियम होइन, बेइमानी छ। जस्तो उनीहरूलाई वास्तवमा बच्चैदेखि खेलकुदको माध्यमबाट अनुशासित बनायो भने खास नेता बनाउन सकिन्छ कि के छ तपाईँको धारणा?
होइन, यो निश्चय पनि सही कुरा हो, किनभने स्पोर्ट्सको फिलोसफी भनेको एउटा स्पोर्ट्स कुनै खेल खेलेर त्यो जित्ने र त्यो पदक ल्याउने मात्रै अन्तिम चाहिँ यसको गन्तव्य होइन र फिलोसफी पनि होइन। अब रह्यो देशको नागरिकहरूले खेल खेल्नुपर्छ र खेल एउटा त्यस्तो कस्ट इफेक्टिभ माध्यम हो जहाँ चाहिँ स्वास्थ्यमा लगानी गर्ने कुरा पनि धेरै कन्ट्रीहरूले के गरेको छ भने आएर स्पोर्ट्समा लगानी गरेको छ। जस्तो इङ्ल्यान्डमा भन्नुहोस् तपाईँ, इङ्ल्यान्डमा 8% युवाहरूले खेल नखेलेको, नखेल्दो रहेछ, सहभागिता नहुँदो रहेछ, त्यहाँ क्रिमिनल एक्टिभिटीहरू धेरै बढेर गयो र त्यहाँ रोगहरूको ट्रिटमेन्टको लागि खर्चहरू त्यो मुलुकले धेरै बेहोर्नु पर्यो। त्यसपछि आएर इङ्ल्यान्डले 2016को उमा चाहिँ करिब करिब 23 बिलियन पाउन्ड स्पोर्ट्समा खर्च गर्यो र त्यसले के प्राप्त गर्यो भने 44 करिब करिब डबल जस्तो बिलियन, 44 बिलियन पाउन्ड त्यहाँ मुनाफा के बेनिफिट गर्यो। भने मतलब के भने स्पोर्ट्सले समग्र देशको युवाहरूलाई मात्रै होइन, युवाहरू सारा जनतालाई चाहिँ अन्य खर्चमा जस्तो स्वास्थ्यको कुरामा गर्नु पर्दाखेरि स्वास्थ्यको खर्च कटौती गरेर बरु फाइदा गर्यो, किनभने क्रिमिनल एक्टिभिटीमा लाग्ने खर्च त उसले मिनिमाइज गरिदियो। यसको नियम, यसको अनुशासन, यसको दर्शन र यसको शास्त्रले नै पोजिटिभ एटिट्युड गर्ने, सकारात्मक सोच, हार्न कहिले पनि जीवनमा हार भन्ने कुरा चाहिँ कहिले पनि स्पोर्ट्सले सिकाउँदैन। नेतृत्वदायी भूमिका, स्वच्छ निर्णय गर्ने क्षमता, प्रतिस्पर्धा पनि स्वस्थ रूपले प्रतिस्पर्धा गर्ने क्षमता, यी यावत समाजलाई विकास गर्ने आधारभूत गुणहरू विकास गर्ने एउटा क्षेत्र, माध्यम र स्कुल विद्यालय भनेको स्कुल के अरे खेलकुद हो। यो पहिला कुनै पनि समाजले बुझ्नु पर्दछ र बुझेको कन्ट्रीहरूले त युवाहरूलाई यतातिर यसरी के अरे डाइभर्ट गरिसकेको अवस्था छ।
डाक्टर साहब, एकजना सहभागी फेरि आउनुभयो जस्तो छ। हेलो,
म विजय काफ्ले बोल्दैछु सर। मेरो खास ठेगाना उहान पोखरा पर्वत हो।
हजुर हजुर
हाल म पोखरामा कार्यरत छु।
हजुर, पोखरामा। हजुर
हजुर सर, मेरो प्रश्न हाम्रो डाक्टर साहबलाई यो खेलकुद सम्बन्धी उहाँहरू चाहिँ यो स्पोर्ट्स साइन्स एकाडेमी अफ नेपालको सर भएको हुनाले उहाँहरूले चाहिँ विशेष गरी विद्यालय क्षेत्रमा अथवा विद्यालयदेखि नै खेलाडीहरू उत्पादन गर्ने भनेर उहाँको चाहिँ कार्यक्रमहरू चलिरहेको छ।
हजुर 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 हजुर।
यसमा चाहिँ खेलकुदमा चाहिँ हाम्रो स्वास्थ्य सम्बन्धी, खेलकुद स्वास्थ्य सम्बन्धी जो स्पोर्ट्स मेडिसिन भनिन्छ, अब यसमा चाहिँ के के कामहरू भइरहेको छन् र कसरी उहाँहरूले अगाडि बढाइराख्नु भएको छ?
अब अहिले नेपालकै परिप्रेक्ष्यमा र करिब करिब थर्ड कन्ट्रीको हामीले के एउटा रिसर्च गरेको थियौँ, हाम्रो जस्तो देश लगायत श्रीलङ्का। त्यसमा के देखियो भने युवाहरू 12 वर्षभन्दा मुनिको युवाहरू धेरै घन्टी स्कुलमा बिताउनु पर्ने र किताबहरूको बोझहरू धेरै बेहोर्नु पर्ने र 8 घन्टासम्म 6 घन्टासम्म स्कुलमा बसिरहनु पर्ने र स्कुलमा पूर्वाधार उपयुक्त नभएको, शिक्षकहरू उपयुक्त शिक्षक एउटा चाहिँ बच्चाहरूलाई नै प्रशिक्षण गर्ने, खेलकुद सिकाउने विधिवत सिकाउने चाहिँ एउटा शिक्षकहरू नभएको अवस्था र पर्याप्त उनीहरूले जति खेल्नुपर्ने, यहाँ त त्यो उमेरको बच्चाले खेल्नुपर्छ, उसको कुल व्यक्तित्व विकास गर्नलाई शारीरिक क्रियाकलाप र खेलकुद गर्नै पर्छ, नभयो भने उसको बौद्धिक क्षमता पनि विकास हुँदैन। त्यसले गर्दाखेरि एउटा सानो एउटा चाहिँ हामीले प्रयास राष्ट्रिय खेलकुद परिषद अन्तर्गत रहेको नेपाल खेलकुद विकास प्रतिष्ठानले एउटा युथ स्पोर्ट्स एजुकेसन प्रोग्राम ल्याएको हो हामीले। त्यो बच्चाहरूको जुन चाहिँ अब हरेक 3 जनामा एकजनालाई उनीहरूको पोस्चर प्रब्लम, धेरै ठुलो किताब बोक्ने, 5 केजी 7 केजीको किताब बोक्नुपर्ने, दिनभरि स्कुलमा एउटै पोजिसनमा बस्नुपर्ने, खेलकुदको उपयुक्त वातावरण नभएको, उपयुक्त गुरुहरू नभएको अवस्थामा उनीहरू चाहिँ एउटा चाहिँ उनीहरूको ब्याकबोन, जुन चाहिँ एउटा ब्याकबोन भन्ने कुरा चाहिँ बच्चाहरूको त्यो चिजको खेलकुदको तरिकाबाट चाहिँ एउटा चाहिँ ब्याड पोस्चर भएको कारणले गर्दाखेरि उपयुक्त खेलकुदको चाहिँ बन्दोबस्त र चाहिँ एउटा चाहिँ उपयुक्त शिक्षकहरूबाट प्रशिक्षण नभएको र नसिकाइएको र पर्याप्त रूपमा उसले खेल्न नपाएको अवस्थामा उनीहरूको ब्याकबोनमा 1/3 1/3 यो बच्चाहरूमा ब्याकबोनको प्रब्लम यति सानो उमेरमै यी बालबालिकालाई हामीले स्वस्थ बनाउनलाई र यसको एकदम गुणात्मक लिभिङ बिहेभियरहरू चाहिँ जीवनभर त्यो खेलको माध्यमबाट सिक्नको लागि र भविष्यमा ऊ एउटा चाहिँ सच्चा एउटा चाहिँ देशको एउटा नागरिक बनाउनको लागि हामीले एउटा प्रयत्न गरेको कार्यक्रम हो।
डाक्टर साहब, हामीसँग प्रत्यक्ष भिडियो संवादमा एकजना आउनु भएको छ होइन, उहाँ को हुनुहुँदो रहेछ? हेलो, नमस्कार, यहाँको परिचय?
मेरो नाम पुकार पन्त हो। म पुरानो क्रिकेट खेलाडी, नेसनल प्लेयर हुँ। म सिफलबाट बोल्दैछु। मैले प्रवन घिमिरेको रिपोर्ट हेरेँ। म उहाँको रिपोर्टदेखि धेरै नै प्रभावित भएँ।
हजुरको जस्तो खेल जीवनमा के अनुभव भयो, कसरी खेल्नुभयो, खेल त्यति बेला वातावरण के थियो?
39 सालदेखि कन्टिन्युस मैले 55-56 सालसम्म क्रिकेट खेलेँ, त्यो राष्ट्रिय प्रतियोगिता। अनि त्यसपछि अन्तर्राष्ट्रिय प्रतियोगिता पनि मैले खेल्ने अवसर भेटाएँ। 1996मा चाहिँ यो मलेसियामा जुन एउटा टुर्नामेन्ट भएको थियो एसियन क्रिकेटको, त्यसमा प्रतियोगितामा मैले भाग लिने मौका पाएँ। हामीले राम्रो त गर्न सकेनौँ, जे होस् प्रतियोगितामा हामीले नेपालले चाहिँ पहिलो अन्तर्राष्ट्रिय क्रिकेट उसमा भाग लिएको चाहिँ त्यही प्रतियोगिता हो। एउटा रोचक तथ्य चाहिँ के भन्छु भनेदेखि उहाँ चाहिँ एउटा बाटो बनाउँदा बनाउँदै एउटा बम पड्केर आँखा गुमाउनु भएको उहाँले। मलाई पनि एउटा त्यस्तै दुर्घटना भएको थियो कि म पनि अब क्रिकेट खेलाडी नै हुँ है। म पनि फुलको एउटा मलाई फुलको सोख मलाई पनि, अनि मलाई फुल टिप्न जाँदाखेरि चाहिँ एउटा अनि हात छिराएर फुल टिप्न खोजेँ, त्यसपछि हात छिरेन। त्यहाँमाथि इनार थियो, अब इनारमा चढेर फुल त्यो एउटा टिप्छु भनेर लाग्दाखेरि त्यो इनारको बिर्को पनि खस्यो। अनि म 100 फिट तल इनारमा पानी चाहिँ थिएन, त्यो तल पुगेँ। पुग्दाखेरि चाहिँ अनि मलाई चाहिँ के भयो भनेदेखि अब मेरो जिन्दगी चाहिँ यति नै सिद्धिने भयो जस्तो लागेको थियो। अनि कहाँबाट कहाँबाट है त्यस्तो इनारमा खस्दा पनि माथिबाट अनि हाम्रा त्यहाँ टोलका साथीभाइ, अब एउटा मेरो त्यहीँ घरमै बस्ने भाइहरूले डोरी सोरी हालेछन्। अब त्यो 100 फिट तलकोमा त थाहा पनि हुन्थेन कहाँ कहाँ अब के हो, त्यस्तो अँध्यारोमा देख्दा पनि नदेखिने। अनि त्यस्तोमा गएर मैले बाँधेछु। अनि आफैले तानेर माथि आउँदाखेरि चाहिँ मेरो एउटा दुइटा एउटा खुट्टा भाँचेको, यो कुम पनि भाँचेको, त्यस्तो भएको। यो चाहिँ के भएर ऊ हुँदो रहेछ भनेदेखि चाहिँ गेम खेलेर अथवा क्रिकेट जुनै पनि गेमले पनि एकाग्रता चाहिँ हुनुपर्छ। त्यो भयो भने चाहिँ अब जुन पनि जेबाट पनि गर्न सकिन्छ भन्ने एउटा कुरा चाहिँ मलाई त्यसबाट पाएँ।
मतलब खेलले गर्दा बाँच्नुभयो?
हजुर, खेलले गर्दा नै बाँचेँ भन्नु पऱ्यो। खेल नखेले अब त्यत्रो तल गएको, अब आत्तिएर पनि मान्छे मर्थ्यो नि, खेल खेल्दाखेरि त आत्तिनु पर्दैन भन्ने कुरा हुन्थ्यो नि त।
डाक्टर साहब, उहाँ हुनुहुन्थ्यो एकजना क्रिकेटका राष्ट्रिय खेलाडी पुकार पन्त, उहाँले के भन्नुभयो भने खेलले त बचाउँदो रहेछ नि त, जीवन पनि बचाउँदो रहेछ नि त, मतलब क्षमता हुँदो रहेछ नि खेलाडीमा। के हो यो, के कारण हो?
उनीहरूले यद्यपि धेरै प्रतिस्पर्धाहरूमा विभिन्न खेलाडीहरूसँग प्रतिस्पर्धा गर्दाखेरि, विभिन्न वातावरणमा प्रतिस्पर्धा गर्दाखेरि खेल हार्छ, त्यो बेलामा हारजित त हुने हो, सामान्य प्रक्रिया हो। तर जीवनमा उसले सिकेको ज्ञान भनेको कहिले हार्नु हुँदैन भन्ने, हार्दा पनि जित्ने प्रयत्न गर्ने, त्यो भएको हुनाले उहाँ अब धेरै इन्ट्रेस्टिङ पनि लाग्यो मलाई। इनाममा झर्नुभयो सानो ठाउँमा, तर उहाँको इच्छा शक्ति र उहाँको जो एउटा खेलकुदको एउटा चाहिँ आफ्नो आत्मबललाई उहाँले चाहिँ प्रयोग गर्नुभयो र म मर्नु हुँदैन, देशमा केही गर्नुपर्छ भनेर उहाँ चाहिँ लागि पर्नुभयो। त्यसले गर्दाखेरि यस्ता सानातिना चाहिँ यो एक्सिडेन्टहरूबाट, दुर्घटनाबाट खेलाडीहरू हतपत मर्दैन। यो खेलकुदको अब यो नियम पनि हो, उसले सिकेको पनि त्यही हुन्छ।
जस्तो फाइदै फाइदै रहेछ खेलको। जस्तो यहाँ चाहिँ भूकम्प गयो, बाढी पहिरो गइरहन्छ होइन, द्वन्द्वबाट ग्रस्त मुलुक पनि हो, विभिन्न खालका पीडा छन् यहाँ, छटपटाहट छन्, असन्तुष्टि छ।
हजुर हजुर,
यो कुरालाई खेलले कसरी सम्बोधन गर्छ? खेलबाट केही मान्छे खुसी हुन सक्छ?
निश्चय पनि। हेर्नुहोस्, जब तपाईँ हामीले नै महसुस गर्छौँ, हामीले महसुस गरेका छौँ, मर्निङ वाक जानुहोस्, अलिक केही दौडिनुहोस्, वाकिङ गर्नुहोस्, केही खेलकुदहरू गर्नुहोस्। गरिसकिसकेपछि तपाईँ आधा घन्टा 45 मिनट गरिसकेपछि त्यहाँ के हुन्छ भने तपाईँको जिउ तातिएको, हाम्रो जिउ तातिएको महसुस गर्छौँ नि। त्यो बेलामा के छ भने हाम्रो ब्रेनमा एउटा चाहिँ केमिकल प्रडक्सन हुन्छ, हेर्नुहोस्, उत्पादन हुन्छ। त्यो खेलकुद गरिसकेपछि ब्रेनमा निश्चय पनि त्यो एउटा चाहिँ केमिकल प्रोडक्सन हुन्छ। त्यसले चाहिँ ह्याप्पिनेस गराउने र एकदमै के अरे रमाइलो फिलिङ त्यसै पनि आउँछ। त्यसले गर्दाखेरि एउटा राम्रो मुड हुनको लागि र राम्रो एउटा विचारको लागि, सकारात्मक विचारको लागि पनि स्पोर्ट्स त्यति नै उपयोगी छ। त्यसले गर्दा हामी आफैले पनि अहिले अनुभव गरेको हेरौँ, खेलेर अथवा अभ्यास गरेर आइसकेपछि यद्यपि हामी थाकेको हुन्छौँ, तर हामी ह्याप्पी हुन्छौँ मुड। त्यसले गर्दाखेरि यो जीवनमा खेलकुद र स्पोर्ट्स एउटा यस्तो चिज हो जीवनमा, हाम्रो जीवनमा अब जीवनसँग हाम्रो गाँसिएको एकदमै आफ्नो हाम्रो जीवनभर गाँसिएको एउटा चाहिँ अमूल्य एउटा चाहिँ साधन हो भन्ने मलाई लाग्छ।
आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यो पनि एउटा हेल्प हो, किनभने जनचेतना जगाउने काममा लाग्नुभयो तपाईँ।
धन्यवाद यहाँ,
हिमालय हेल्पलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि यहाँसम्म आएर हिमालय टिभीले एउटा चाहिँ आफ्नो अनुभव र जनताको लागि राख्नलाई तपाईँहरूले मलाई निमन्त्रणा गर्नुभयो, त्यसको लागि यहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
तपाईँलाई हाम्रो कार्यक्रम हिमालय हेल्पलाइन कस्तो लाग्यो? आफ्ना सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रा फोन नम्बरहरू हुन् 4472256 र 4472255। हामीलाई इमेल गरेर पनि आफ्ना प्रतिक्रियाहरू, सल्लाह सुझाव दिन सक्नुहुन्छ। त्यसका लागि helplinehimalaya@gmail.com आफ्ना सुझावहरू पठाउनुहोला। त्यसै गरी हाम्रो फेसबुक पेज हिमालय टिभीमा अथवा हिमालय हेल्पलाइनमा पनि तपाईँले फलो गर्न सक्नुहुन्छ। जाँदा जाँदै खेल रहेछ हँसाउने, पीर व्यथा बिसाउने, खेल रहेछ हँसाउने, पीर व्यथा बिसाउने, खेल रहेछ जिन्दगीमा नयाँ कुरा सिकाउने, दुनियाँलाई नैतिकवान बनाउनकै लागि, दुनियाँलाई नैतिकवान बनाउनकै लागि खेल रहेछ जिन्दगीको जिउने बाटो सिकाउने, खेलै रहेछ हँसाउने, पीर व्यथा बिसाउने, खेल रहेछ जिन्दगीमा नयाँ कुरा सिकाउने। हस्, धन्यवाद।